आज हामी विराज गन्धर्वको घरमा आइपुगेका छौँ। आज तपाईँहरूलाई गीत सुनाउनको लागि विराज गन्धर्वको बुवा हुनुहुन्छ, दिदी हुनुहुन्छ र विराज छँदैछन्।
गोरखा मनकामना झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
भात पकाऊ सिन्कीलाई नुन छैन, सिन्कीलाई नुन छैन, बैगुनीलाई ज्यान दिए गुण छैन, गोरखा मनकामना। क्यान्सर हुन्छ खैनीले, भागम भन्छी डल्लीको बहिनीले।
केटीहरू विराजको नाउँमा पहिला नगई बरै बस्या छन् ठाउँ ठाउँमा।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल अनि साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला हामी दाङ जिल्लामा आइपुगेका छौँ। दाङ जिल्लामा आइपुग्दाखेरि हामी विराज गन्धर्व, तपाईँले निकै माया गरेको भाइको घरमा नआइरहन सकेनौँ र आज हामी विराज गन्धर्वको घरमा आइपुगेका छौँ। आज तपाईँहरूलाई गीत सुनाउनको लागि विराज गन्धर्वको बुवा हुनुहुन्छ, दिदी हुनुहुन्छ र विराज छँदैछन्। म तिनैजनालाई स्वागत गर्छु साइनिङ नेपालमा। स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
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 मैले बुवाको परिचय मागेँ, हजुरको नाम भनिदिनुहोस् त।
ए मेरो नाउँ काला गन्धर्व।
ए काला गन्धर्व है। अनि हजुरको?
हजुर, मेरो नाम सरस्वती गन्धर्व।
सरस्वती गन्धर्व। अनि हाम्रो साथमा विराज गन्धर्व हुनुहुन्छ।
हजुर।
के छ विराज हालखबर?
सबै ठिक छ,
अहिले घरमा आइपुगेको छ विराज, के छ घरतिरको हालखबर?
सबै ठिक छ।
सब ठिक छ है?
हजुर,
काठमाडौँदेखि कहिले आएको अथवा कहाँ छ अहिले बसाइ?
दाङमै छ अहिले।
ए अहिले दाङमै बसिरहेको हो?
हजुर,
के गरेर हो विराजले खासमा?
गीत गाइरह अहिले।
ए गीत गाइरह हो। के छ पढाइ नपढाइ हो कि कस्तो? स्कुल पनि गइरहेको छ विराज?
छैन क्या,
छैन? किन
त्यस्तै।
त्यस्तै? कहाँ होला, अब त पढ्नुपर्छ नि। अब जनकले काठमाडौँमा मजाले पढिरहेछन्, जनक भोलि ठुलो मान्छे बन्दाखेरि होइन, विराजले नपढ्दाखेरि त भोलि अप्ठ्यारो हुन्छ नि, हो कि होइन? सँगैको दाजुभाइ जनकले राम्रो विषय पढेर राम्रो भोलि डक्टर पाइलट बन्दाखेरि विराजलाई पनि त अलिकति मनमा चस्को पर्छ, त्यस कारणले पढ्नुपर्छ र त्यो पढ्ने वातावरण बनाएर स्कुल जानुपर्छ है विराज।
हस्।
ल ठिक छ, अरू सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर, सबै सन्चै।
अनि गर्मी निकै चढाएको छ होला दाङमा पनि है।
हजुर।
सुरुवातमा एउटा गीत सुनाऊ, कुन गीत सुनाउनुहुन्छ तपाईँहरू?
कुटु कुटु यो मुटु खाइरहेछ।
ल त्यही गीत सुनाऊ ल।
कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा तिम्रै याद आइरहेछ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल आऊ, मलाई सम्झिरुँदैछन् कि बिरानो पो भन्दैछन्, मेरो प्रेयसीको खबर लिएर आऊ, मेरो प्रेयसीको खबर लिएर आऊ। धन्यवाद।
दिन राति रोई काट्छु तिम्रो सम्झनाले, विभिन्नैमा उरिन्छु मनको कल्पनाले।
सडकैमा आन्दोलन गरेर, सडकैमा आन्दोलन गरेर के पाउने छौ दाजु भाइ लडेर, प्रचण्ड बाबुराम सहमतिमा मिलेर गर काम, शान्तिमै बाँच्न
छेउमा पुग्नै हुन्न बास आउँछ।
न मङ मङ बासैहाल्छ, ठाडो बोतल देख्नै हुन्न यो मन रसाइहाल्छ। बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले।
मेरो पिरसीको
खबर लिएर आऊ।
मेरो पिरसीको खबर लिएर आऊ।
एकदमै राम्रो गीत सुनाउनु भयो तपाईँहरूले है। तपाईँहरू सपरिवार नै यसरी सारङ्गी बजाएर गीत गाउनुहुन्छ भयो?
हजुर, हामी यस्तै अब हाम्रो यो परम्परादेखि अब हाम्रो यस्तै पेसा जस्तो सारङ्गी बजाउँदा जस्तो यो गाउँ आज यो गाउँ चाल्यौँ, फेरि त्यो अर्को गाउँमा जाने, त्यहाँ चाल्ने, त्यस्तै गरेर हाम्रो जीव पालनाहरू भइरहेको हाम्रो रोजीरोटी भनेको नै सारङ्गी नै हो। र
जस्तो कि बाबु के अरे विराजको कुरा गर्छु होइन, विराज पनि तपाईँकै पेसामा लागिरहेछन्। जस्तो कि अहिले विराजको पढ्ने बेला हो, पढ्नुपर्छ, त्यो किसिमको तपाईँहरूले वातावरण सिर्जना गर्नुभएको छैन कि के छ विराजले आफै?
हजुर, अब स्थिति कमजोरी भयो, अब खाना पुग्दैन, अब लाउन पुग्दैन, त्यही भएको हुनाले अब पढाउन सकेन। अब
जस्तो कि तपाईँहरूले त पढ्नु पाउनु भएन आर्थिक अवस्थाको कारणले, त्यो कारणले गर्दा छोराछोरीले पनि नपढुन् भन्ने त होइन होला तपाईँको मान्यता?
सबभन्दा अब हजुरले भन्नुभयो सर कुरो ठिकै हो। र सबैभन्दा के भयो भनेपछि यहाँ सबभन्दा खानेकुरो भएन, सानो बिहान रोजगार भएन। रोजगार नभएपछि गाउँ त जानै परिगयो, जानुपर्छ, उठाएर ल्याउनुपर्छ, 4 बजे घुमेर ल्याएर त्यो पकाइ खाने हो। त्यही भएको हुनाले सबभन्दा हाम्रो समस्या त्यहाँ पऱ्यो, रोजगारको लागि समस्या त्यति छ, अरू त छैन।
भनेपछि आर्थिक बाटो अलिकति बलियो नभएको कारणले गर्दाखेरि त पढ्ने वातावरण भएन भन्ने तपाईँहरूले पढ्नु भएको छ कि छैन?
हजुर, मैले 5 सम्म पढेँ,
ए 5 कक्षासम्म पढ्नुभयो, त्यसपछि विवाह गरेर जानुभयो कि अथवा पढाइलाई छोड्नु भयो तपाईँले पनि?
पढाइलाई छोड्या।
पढाइलाई छोड्नुभयो है।
हजुर।
तपाईँको त विवाह पनि भइसकेको छ है।
हजुर।
छोरी पनि छन् क्यारे?
हजुर छ।
ए छोरी पनि छन्। विराज, अब कहाँ गयो जुरेली गीत सुनाउ न एकचोटि,
पिरतीले सताएर रम्के हाँसम्मै छ, पिरतीले सताएर रम्के हाँसम्मै छ, पैसा प्रेम चल हाम्रो जति राजा कृष्ण जान्छन् टाटेका मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया छ लालो मै किन हो र कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया छ लालो मै किन हो र कसैको लाउँदैन।
हामीले अर्को पनि गीत सुनाउँदै हुनुहुन्छ उहाँहरूले।
गयो पापी जान्छु म नभनी, रुँदै बसे महिना र दिन गनी, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ।
धान हाल्यो धान सारा रक्सी बोतल बिगार्यो संसार, आउँछ आउँदैन हो भन निर्माया, आउँछ आउँदैन, यसै मर्छु म भेट्न पाउँदैन हो भन निर्माया, आउँछ आउँदैन, पक्कै मर्छु म भेट्नै पाउँदैन।
धनको खाँचो झन् झन्
ए मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मन सुरु मन
झन् झन्
ढन्टिलो कि धन बिनाको मन, मन बिनाको ढन्टिलो कि धन बिनाको मन, सैमा उरी जाने ए चरी भन्, दुनियाँलाई निहाले त आकाश पनि भन्,
आकाशैमा मन
बिनाको धन ठुलो कि धन बिनाको क्यान्सर हुन्छ खैनीले फागम भन्छे डल्लीको बहिनीले है, क्यान्सर हुन्छ खैनीले भागम भन्छे डल्लीको बहिनीले।
मन।
मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुटाउन हो, गाह्रो पर्यो छुटाउन एकैछिन त सुन, मन बिनाको डन्ठिलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you Biraj.
हे केटीहरू विराजको नाममा, केटीहरू विराजको नाउँमा, पहिला नगई बरै बस्या छन् ठाउँ ठाउँमा, पहिला नगई बरै बस्या छन् ठाउँ ठाउँमा। हजुर।
ए तिमी कहाँको म परिचित हुन, म परिचित हुन, गाह्रो पर्ला दिन रातै बिताउन, गोरखा मनका मना, झ्यापै मायालाई आलम भने नि ठिक छैन जमाना। ए हिँड्छौ तिमी लाएर गले कि लाएर गले कि, देख्छु तिमीलाई जुन जस्तै बोले कि रातो घलेकीमा, ओइ रुद्धी घरमा कुमजोरी नाचौला आमै बेलुकीमा, ओइ रुद्धी घरमा कुमजोरी नाचौला आमै बेलुकीमा।
अब दिदीको
हे आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमलाई सम्झी काराको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। हे बरै हे बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नहुने सल्लाइको।
अब एउटा गोर्खा मनकामना तपाईँले
आउँदा
गोर्खा मनकामना गाइदिनुहोस् एउटा।
गोर्खा मनकामना झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
भात पकाऊ सिनेखीलाई नुन छैन, सिनेखीलाई नुन छैन, बैगुनीलाई ज्यान दिए गुण छैन, गोरखा मनका मना, झ्यापुई मायालाई अलम भने नि ठिक छैन जमाना।
विराज तिमीले अब पढ्नुपर्छ, ज्ञानको ज्योति सबै ठाउँ छर्नुपर्छ। यो आज त विराजको घर आएको बेला मौका छोपेर हामी तपाईँहरूसँग तिनजनासँग कुराकानी गऱ्यौँ। तपाईँहरू तिनजनालाई विशेष धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर के भन्नु,
जति पनि तपाईँहरूलाई हेरेर बसिरहनु भएको दर्शकबिनलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
विराज के छ छोड्नुपर्ने मेसेज?
Thank Thank you भन्ने भन्छ।
बुवा केही छ तपाईँलाई भन्नु?
धन्यवाद।